आज हामीसँग अनुग्रहको कारण आनन्दले भरिपूर्ण जीवन छ। अनि यो कुरा तब मात्र सम्भव छ जब हामी अनुग्रहलाई महसुस गर्दछौँ, जब यो कुरालाई जान्दछौँ येशू ख्रीष्टले हामीलाई अनुग्रह दिनुभएको छ। अनि यही सुसन्देश लिएर आज हामी मानिसहरूको अगाडि पनि जाँदछौँ अनि भन्दछौँ, आज मेरो जीवन अनुग्रहको कारण बदलिएको छ भने तपाईँहरूको जीवन पनि पक्कै पनि बदलिनेछ। आज मेरो कहानी स्वर्गमा लेखिएको छ। हिजो एउटा अध्याय मात्रै थियो मेरो जीवनसँग, आज अर्को अध्याय पनि सुरु भएको छ भने तपाईँको जीवनमा पनि त्यो कहानी जोडिन सक्छ। आज हामी यो अनुग्रहको सन्देशलाई लिएर त्यसैले मानिसहरूको अगाडि जानेछौँ, त्यसैले जाँदछौँ, गइराखेका छौँ अनि हामी मानिसहरूलाई सुनाइराखेका छौँ। अनि परमेश्वरलाई धन्यवाद होस्, उहाँले आफ्नो देहमा, आफ्नो मण्डलीमा थुप्रै मानिसहरूलाई अनुग्रहको सुसमाचारको कारण ल्याइराख्नु भएको छ।